Thank you so much. र अब सम्पूर्ण कलाकारहरूको प्रतिनिधित्व गर्दै हाम्रो विनोदजी हुनुहुन्छ, विनोद न्यौपाने। पछिल्लो समय उहाँको नाम एकदमै पपुलर भइरहेको छ। सो विनोदजी, अब यहाँले यो फिल्म यो पागल मनको बारेमा केही भनाइदिनु पर्यो।
धन्यवाद। सम्पूर्ण पत्रकार साथीहरू, दाईहरू, दिदीहरू, भाइहरू सबैलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो। यो मुभी सुटिङ गरेको चाहिँ लगभग 3 वर्ष भयो। भूकम्प जानुभन्दा अगाडि नै अनाउन्स गरिएको थियो यसको, होइन? अनि हामी 15 गते जानु लागेको थियो फ्लोरमा, 12 गते भूकम्प आइदियो, तितर बितर भइदियो। त्यसपछि हामी जेठको 15 गते गयौँ फ्लोरमा। धेरै दुःख गरेर सुटिङ गरियो, किनकि देश नै तहस नहस भइरहेको थियो त्यो बेलामा। अनि त्यो दुःखमा पनि हामीले सुटिङ गऱ्यौँ, सक्दो प्रयास गरेका छौँ। मेरो पनि यो एउटा पहिलो सोलो लिड मुभी हो, हिरोइनसँग रोमान्स गर्ने भनेर कहिले भिलेन भएको छु उहाँले, कहिले अब त्यस्तै भएको छ। तर यो चाहिँ 3 वर्ष अगाडि।
अब पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, यो फिल्मको प्रशंसा गरिसकेको छ होइन। त्यसैले यो चलचित्र राम्रो बनेको छ होला होइन, राम्रो बनोस्, बनेको हुनुपर्छ र सफलताको शुभकामना अग्रिम दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। एकदमै छोटो मिठो, जिन्दगीमा कतिपटक पागल मन भएको थियो भनेर चाहिँ खुलाउनु भएन, किनकि फिल्मको नाम नै त्यो छ, उहाँले अझै पछाडि खुलाउनुहुन्छ अरे। सो अब चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीज्यूलाई आफ्नो केही भनाइ राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद शारदाजी। सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, यस चलचित्र यो पागल मनका एन्टायर टिम, निर्देशक कल्याण अधिकारी, त्यसै गरी निर्माताज्यूहरू, लेखक, गीतकार, अब कलाकार, मैले रिचालाई देखिनँ, सायद बाहिर होला, रिचा सिंह ठकुरी। फिल्मको बारेमा जस्तै म I'm sorry, पहिला त म अलि लेट भएकोमा माफी चाहन्छु, निर्माता सङ्घको एउटा सानो मिटिङ थियो त्यसले गर्दाखेरि, र तैपनि ट्रेलर हेर्न आइपुगेँ, त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो। टाइममा त्यो टाइम चाहिँ मैले भेटाएँ र ट्रेलर सरासर हेर्दाखेरि सिनेमाको अघि दयारामजीले भनिसक्नुभयो, सिनेमा भूकम्पले गर्दाखेरि लेट भयो, त्यो स्थितिमा पनि सिनेमा बनाउन वैशाखमा भूकम्प आयो, जेठमै अगाडि सर्नुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। किनभने त्यो बेलामा सबैजना एउटा निराश भएर बसिरहेको बेलामा तपाईँहरूले सिनेमाको छायाङ्कन अगाडि उठाउनुभयो, त्यसको लागि त्यो सम्झिँदाखेरि अहिले पनि कहानी लाग्छ। र सिनेमाको ट्रेलर हेर्दाखेरि मलाई एउटा लभ स्टोरी प्याटर्नको फिल्म अवश्य राइटरले डिरेक्टरले पनि भनिसक्नुभयो, सिनेमा लभ स्टोरी कहिले पनि पुरानो हुँदैन र लभ स्टोरी कस्तो सिनेमा बन्यो भनेर अड्कल पनि गर्न सकिन्न। कहिले कहिले नयाँ कलाकारहरू खेलेको लभ स्टोरी सिनेमाले नै आजसम्मको रेकर्ड ब्रेक लभ स्टोरीबाटै भएको छ। टाइटानिकलाई लिएर पनि हेर्न सक्छौँ हलिउडको, बलिउडका त्यस्ता धेरै छन् र हाम्रै फिल्म इन्डस्ट्रीका पनि धेरै रेकर्ड छन्। अवश्य पनि यो सिनेमाले पनि त्यस्तै सफलता पाओस् भन्ने शुभकामना दिन चाहन्छु। र अबको दिनमा मेरा भाइ प्राविधिक सङ्घका अध्यक्ष पनि यहीँ हुनुहुन्छ। अबको दिनमा सिनेमा क्षेत्रले फड्को मारेको छ, डेफिनेटली तपाईँहरूले राम्रो सिनेमा निर्माण गर्नुहोस्, अब त्यति लस भोगिरहनु पर्दैन होला भन्ने दिन आउँदैछ धेरै छिटो, र त्यही कुरा जानकारी दिन चाहन्छु र सबैलाई फेरि पनि एकदम धेरै धेरै शुभकामना भन्न चाहन्छु। र बक्स अफिस लगाइदिनु हुने, हाम्रो धेरै लामो प्रयासपछि बक्स अफिस लगाइदिनु हुने अहिले सूचना तथा प्रविधि मन्त्रालयका मन्त्रीज्यू, सूचना सञ्चार तथा प्रविधि मन्त्रालयका मन्त्रीज्यू लगायत विकास बोर्डका अध्यक्ष, चलचित्र इन्टायर फिल्म इन्डस्ट्रीलाई पनि हामीले धन्यवाद दिएका छौँ निर्माता सङ्घको तर्फबाट। जो बक्स अफिस लाग्ने बित्तिकै एउटा ट्रान्सपेरेन्सीको कुरा जे छ र जे जति हाम्रो हकमा छ त्यो कहीँ छिनिँदैन, हाम्रो हक प्राप्त हुन्छ भन्ने हामीले आशा लिएका छौँ। र आज मात्रै म एउटा भन्नै पर्ने कुरा छ निर्माता साथीहरूलाई पनि कि अब आइन्दादेखि अस्ति चलचित्र सङ्घ, नेपाल चलचित्र सङ्घ र नेपाल चलचित्र निर्माता सङ्घको बीचमा भएको अग्रिमेन्टमा के छ भने अब आइन्दा तपाईँहरूले सिनेमा रिलिज गर्दाखेरि निर्माताले डिस्ट्रिब्युटरले सिनेमा दिँदाखेरि तपाईँहरूले कम्पलसरी एग्रिमेन्ट गर्नै पर्ने हुन्छ। त्यसमा धेरै पोइन्ट्सहरू छ। त्यसकारणले अब धेरै जस्तो हाम्रो फिल्म इन्डस्ट्रीमा के भएछ भने भाइचारा, मेरो मित्र हो, मेरो साथी हो, म चिन्छु भन्ने हिसाबले पनि हामी बिजनेस गरिरहेछौँ, त्यसले गर्दा पनि धेरै धोका भइरहेछ। र अब आइन्दादेखि त्यस्तो नहोस्, जे काम गर्दा नि ब्ल्याक एन्ड व्हाइटमा गर्नुहोस् र निर्माता सङ्घले त्यो अग्रिमेन्ट तयार पारेको छ।
निर्माताले डिस्ट्रिब्युटरसँग गर्ने एग्रिमेन्ट निर्माता सङ्घले तयार पार्छ र डिस्ट्रिब्युटरले हलसँग गर्ने एग्रिमेन्ट चाहिँ चलचित्र सङ्घले गर्छ। दुवै सङ्घको कार्यदल छ एउटा, त्यो समितिले हेरेर डिसिजन गरेर स्ट्याम्प गरिएको हुन्छ अनि तपाईँहरूले साइन गर्नुभयो भने त्यसरी जानुभयो भने कुनै पनि त्यसको नियमभन्दा तपाईँहरू बाहिर बस्नु पर्दैन र तपाईँहरूले निर्माताले पाउने बेनिफिट सिनेमा हलबाट वितरकबाट पाउने बेनिफिट डेफिनेटली पाउनुहुन्छ। यति भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद। Thank you.
Thank you so much Akash अधिकारीज्यूलाई। र यो पागल मनको ट्रेलर लन्च भइसकेको छ, सबैको कुरा पनि हामीले सुनिसक्यौँ। अब यहाँनिर केही उत्सुकता जिज्ञासा केही छ फिल्मको बारेमा भने अब क्वेसन एन्सर राउन्डतिर हामी जान्छौँ। कसैलाई केही सोध्नु छ हाम्रो फिल्मको टिमलाई भने प्लिज। केही छ? छैन भने हामी यो प्रोग्रामलाई एन्ड गर्छौँ। Okay, thank you so much. र केही छ भने अब बाहिरै हाम्रो यो कफी पपकर्न बफमा सोद्धाखेरि पनि हुन्छ। Thank you so much, all the best. र हाम्रो सम्पूर्ण टिमलाई र हाम्रो अशोकजी, त्यसै गरी हाम्रो यो पागल मनको टिम र सम्पूर्ण अतिथिज्यूहरूलाई thank you so much समय उपलब्ध गराएर आफ्नो अमूल्य समय यो।
सबैलाई मेरो नमस्कार। यो फिल्म एउटा मेरो अङ्कल बोलिदिनुहुन्छ।
नमस्ते हामी सबैजनालाई, हाम्रो पत्रकार साथीगण र यहाँ पाल्नुभएको अतिथिगणहरूमा हाम्रो प्रड्युसर वीरेन्द्र कुमार, उहाँ आज पहिलोचोटि यो माइक समातेकोले खुट्टा पनि लग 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 कामिरहेको थियो र पहिलोचोटि यस्तै हुन्छ नै। उहाँ अब यो नेपाली फिल्ममा लगानी गर्छु भनेर अस्ति हाम्रो घरमा पनि डिस्कसन गर्दाखेरि बाहिर कतै हामी इन्भेस्ट गर्नुभन्दा पनि हाम्रो युवा शक्तिलाई अहिलेको जरुरी छ र म यसमा इन्भेस्ट गर्छु भनेर हामीसँग घरमा सल्लाह गरेर अनि यो फिल्ममा लगानी गरेको छ। र मलाई यो ट्रेलर हेरेर के लाग्छ भने पक्कै पनि यो पागल मन फिल्म राम्रो छ र यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने आशाका साथ आफ्नो दुई शब्द यहीँ पुरा गर्छु। नमस्ते।
Thank you very much. र पाण्डेज्यूलाई यो ट्रेलर कस्तो लाग्यो, फिल्मको बारेमा केही थाहा होला, सो यहाँले केही शब्द राखिदिनु।
Thank you Shardaji. गरेका थिए र त्यति बेलादेखि नै उनको र मेरो सहकार्य चिनजान थियो। सिनेमा बनाउँछु सर, म सिनेमा बनाउन लागेको भनेर पछि वीरेनजीसँग पनि एक दुईचोटि हाम्रो मिटिङ भयो र कस्तो सिनेमा बनाउने भन्दा म्युजिकल सिनेमा बनाउने, म्युजिकल लभ स्टोरी हो भनेर हामी म्युजिकमा अर्जुन पोखरेल, उनी, म, रेशराज आचार्य निर्देशक पनि हुनुहुन्थ्यो, त्यो साथमा निरव पौडेलजी पनि हुनुहुन्थ्यो। सुरुमा सहकार्य गर्दा गर्दै करिब हामी 4 वर्ष जति अगाडि यो सिनेमाको बारेमा बसेका थियौँ र अहिले आएर यो पागलपनको गीतहरू सार्वजनिक भएको छ। वास्तवमा यसको म्युजिकल्ली मुभी भोलि दर्शक श्रोताले कस्तो मन पराउनुहुन्छ त्यो त थाहा छैन, तर गीतमा चाहिँ केही दम छ पक्कै पनि। यो चलचित्रको गीत सङ्गीत राम्रो उत्कृष्ट बनेको छ। अलिकति ढिला भयो कि भन्ने लाग्थ्यो, अलिकति नाम पुरानो भयो कि भन्ने लाग्थ्यो, तर यो पागल मन नाम पुरानो हुँदैन। चलचित्र the flashback फर्केर हेर्दामा यो पागल मन उड्यो उड्यो भन्ने बोलको गीत मैले लेखेको थिएँ र त्यहीबाट यो टाइटल झिकेर ल्याइएको हो यो पागल मन, त्यसरी यो चलचित्रको टाइटल बनेको हो। र चलचित्रका कलाकारहरू विशेष गरेर विनोदको एउटा यो चलचित्रमा चाहिँ भयङ्करै राम्रो भूमिका छ। सुरुमै विनोदसँग कुरा हुँदा पनि यो फिल्म पहिले आइदिएको भए विनोदलाई अलिकति सपोर्ट पनि हुन्थ्यो जस्तो लाग्छ, तर केही समयपछि अहिले आएर कान्छी र कोहलपुर एक्सप्रेसले दर्शकमाझ विनोदलाई परिचित गराइसकेको छ र एउटा धेरै सम्भावना बोकेको कलाकार, जहिले पनि मैले माया गर्ने मान्छे पनि हो विनोद। विनोदको उज्जवल भविष्यको कामना यही चलचित्रबाट पनि गर्छु र चलचित्रका निर्देशक निर्माता कल्याण अधिकारी र वीरेनजी यहाँलाई पनि सफलताको लागि धेरै धेरै शुभकामना। All the best, thank you.
Thank you so much Dayaram पाण्डेज्यूलाई। र यसै गरी अब यो स्टोरीको असिस्टेन्ट डिरेक्टर एडी प्लस उहाँले स्टोरी पनि लेख्नु भएको हो र जमबहादुरको डाइरेक्सन गर्नुभएको छ भगवान कटुवालजी हामीसँग हुनुहुन्छ र उहाँले स्टोरीको बारेमा केही भनिदिनुहुन्छ।
धन्यवाद। सम्पूर्ण उपस्थित पत्रकार साथीहरूलाई भित्री हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो अतिथिगणहरू साथै आमन्त्रित हाम्रो पाहुनाहरूमा हामी भित्री हृदयदेखि स्वागत गर्न चाहन्छौँ। हाम्रो यो पागल मन फिल्ममा चाहिँ लभ स्टोरी, त्रिकोणात्मक लभ स्टोरी छ र एउटा केटाले एउटा केटीको लभ नबुझ्दाखेरि, मायाको बारेमा थाहा नपाउँदाखेरि कतिसम्म दुःख पाउँछ र पछि के के दुःखहरू भोग्नुपर्छ, आफूलाई आफ्नो मायाले नचिन्दाखेरि के के कुराहरू हुन्छ भन्ने विषयमा चाहिँ हामीले यो फिल्मको मेन थिम बनाएर हामीले यो चलचित्र निर्माण गरेका छौँ।
आउँदैछ। आर्टिस्टको टिम हुनुहुन्छ विनोद नेउपाने, उहाँको काम हामीले यतिखेर हेरिसकेका छौँ। कान्छी कोहलपुर एक्सप्रेस क क फापे जस्तो यो पटक यो या आयो। ओके ओके, सुश्री ओके, सबैजनाले ट्रेलर हेर्ने हो, तपाईँहरू कृपया एकैछिन भने पनि उभिनु पर्ला, किनभने अहिले फोटोसुट हुन्छ यो ग्रुपमा, त्यही भएर उठ्नु पर्दैन कोही पनि, साइडमा बस्दा हुन्छ। यसै गरी रिचा सिंह ठकुरी उहाँ एब्सेन्ट हुनुहुन्छ। गौरी मल्ल, लेजेन्ड एक्टर गौरी मल्लजी पनि एब्सेन्ट हुनुहुन्छ आज। राजेश ढुङ्गाना कलाकारको टिमको मैले यहाँ नाम अनाउन्स गरिरहेको छु, हुनुहुन्छ भने कृपया अगाडि आइदिनुहोला। त्यसै गरी Manish Bhandari, thank you so much. Vishal Shrestha, Amy Kunwar, Vishal Shrestha, Amy Kunwar, Praju Thapa, Sachin KC, Sharada Shakya, Boman Katuwal, BR Mitra, Boman Katuwal हुनुहुँदो रहेछ। र आज मोस्टली आर्टिस्टहरू एकदमै कम हुनुहुन्छ यो फिल्मको। र यो पागल मनको ट्रेलर हेर्ने यो प्रोग्राममा अब मैले सबैजनालाई इन्ट्रोड्युस गराइसकेको छु र केही क्लिप्स फोटो लिनुहोला, त्यसपछि हामी ट्रेलर हेर्छौँ, त्यसपछि अनि आफ्नो ओपिनियन राख्नको लागि हामी समय दिन्छौँ, त्यसपछि अनि क्वेसन एन्सर राउन्ड हुनेछ। र अहिलेको लागि भने एकपटक यो फोटोसुटको लागि टाइम एकैछिन लिउँ, त्यसपछि हामी ट्रेलर हेर्नको लागि रेडी हुन्छौँ। कृपया हाम्रो टेक्निसियन टिम रेडी भइदिनु होला ट्रेलर प्ले गरिदिनको लागि। यसपछि ट्रेलर हामी हेर्छौँ। विनोदजी कृपया, यहाँको डिमान्ड भइरहेको छ, कता जानुभयो?
पागल मन भन्ने मुभी भनेको नामलै क्लियर छ, that's a love story movie, totally romantic. Sorry for that. यसमा अहिले चाहिँ टिन एजमा हुने लभ स्टोरीलाई समेटेर बनाइएको मुभी हो। अरू त के हो, अरू चाहिँ मुभी हेरिसकेपछि थाहा पाउनुहुन्छ। Thank you.
Thank you so much. अहिले अब क्वेसन एन्सर राउन्ड पनि भइ नै हाल्छ। सो अब प्रड्युसर वीरेन्द्र कुमार यादवले फर्स्ट टाइम डेब्यू नै गर्नुभएको छ प्रड्युसरको रूपमा पनि। अब किन लगानी गर्नुभयो होइन, उहाँलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि चाहिँ म यो माइक ह्यान्डओभर गर्छु। उहाँ साइडमै हुनुहुँदो रहेछ, अब अगाडि आएर बोल्नुपर्ने भयो। वीरेन्द्र कुमार यादवजी।